थाइल्यान्ड प्रडक्ट र इटालियन टेक्नोलोजीबाट निर्मित GPX racing motor bike प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा। 200 सीसीको लेजेन्ड, 200 सीसीको जेन्टलम्यान र 150 सीसीको डेमोन। आउनुहोस्, रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस्। सम्पर्क मेगा अटो इन्टरनेसनल प्राली, बुटवल 11, कालिकानगर। फोन 071 438 825, मोबाइल 9857028649। भैरहवा शाखा, phone number 071 524915। Don't think, just ride. GPX Racing Bike.
नमस्कार, म हास्य कलाकार किरण केसी। ए राता मकै तपाईहरु अहिले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यसलाई तपाईले लाइक र सब्स्क्राइब गर्नु पनि नभुल्नु होला है त। म पनि हेर्छु, तपाईले हेर्नु होला नि।
कई बरस होइगे?
अरे बहुत वर्षा हो गई,
अरे मनु ऐसे 90, 100, 80 सबसे ऊपर है।
100 से ऊपर हो गई। हाँ।
अच्छा, आप नाच गान कैल जात रहे कि नहीं?
नाच, अरे नाच कहते
हाँ, नाच गान। अरे जबले जवान, जब जवान रहल गेले।
अरे ना, हम तो ना नाचे गाँव जाते का कर कर जाए।
अच्छा, जब भूडोल भइल 90 साल में, तब आप का कर जात है? कई वर्ष के रहल गेले आप?
अरे बड़ा रही।
जवाने रहल गेले? कोनो चोट पटक तो नहीं लागल?
कान सुन्नुहुन्छ, हिँड्नुहुन्छ, बोल्नुहुन्छ। अहिले पनि दिमाग लगभग ठिकै छ, त्यति साह्रै चाहिँ ऊ छैन। अलिक कहिलेकाहीँ अलिक प्रेसर अलिकै बढी छ, औषधि खानुहुन्छ, कहिलेकाहीँ चिचिराहट हुन्छ, यति मात्रै हो, अरू केही समस्या छैन। आफै टोयलेट गर्नुहुन्छ, आफै खाना खानुहुन्छ, आफै नुहाउनुहुन्छ, आफ्ना आफै कपडा पनि आफै धुनुहुन्छ सक्दो।
हमरे सबके कामना बा आपके और जिया और ढेर वर्ष तक आप जियल जा, हमरे देख पाई।
नहीं, अब ये कहाँ डेढ़ वर्ष, अब तो हम मरे चाहता थे मर गए। डेढ़ दिन हो गए।
हामी अहिले रुपन्देही जिल्लाको सियारी गाउँपालिका वडा नम्बर 2 भगदरी भन्ने गाउँमा छौँ। हामीसँग साधुसरन थारु हुनुहुन्छ।
हाँ,
उमेरले करिब 100 वर्ष, एक शताब्दी भनौँ,
6 वर्ष से बेसी हो गई,
ऊपर हो गया 100 से।
उहाँ काटिसक्नु भएको छ।
10 वर्ष 12 वर्ष हो गई।
अच्छा,
आज हामी उहाँसँग उहाँकै निवासमा आइपुगेका छौँ र यो विषयमा छलफल गर्नलाई मैले आदरणीय दाजु देवेन्द्र घिमिरेलाई अनुरोध गर्छु।
जब आपके जन्म भइल तो ये नहर तो नहीं रहे, कुछ नहीं रहे,
कुछ नहीं, नहर सब बहुत हारी भाई, नहर बहुत हारी भाई।
ये भैरवा रहे कि नहीं?
भैरहवा ना रे बिछड़ी रहा, बरेवा नाल रहा, बिछड़ी चौकी रहा, थाना रहा, भैरहवा ना रहा, भैरवा।
भित्री रहल, बरेवा रहल हुई। हाँ, अच्छा, भैरवा नहीं रहे, पुरान गांव रहल हुई।
हाँ हाँ, पुरान पुरान गाँव रहा, खाए पिए नहीं आते, भंगरैया होत रहा।
भैरवा जोन गांव बा पुरान उ रहल हुई। अच्छा
भैरहवा कुछ नहीं रहे।
अच्छा,
कि जब गाड़ी आईली वहाँ मन भारत से
इकुल सज्जी जंगल रहे जब आप जवान रहल गेले,
ना, जंगल ही ना, ना जंगल ना रहे, गाँव रहा।
गांव बस्ती रहे। अच्छा
ये हरी कनरी से वहाँ जंगल रहा।
अच्छा, ऊपर पूरा जंगल, बुटवल तो जंगल रहे।
हाँ जंगल है, हाँ हाँ बुटवल जंगल यार, बहुत कुल जंगल रहा।
हाँ, बुटवल तो आप लोग जाल जात रहे कि नहीं पहले पहिले?
बुटवल के बुटवल पहले जाए जात रहे, बुटौले भर रहा है, खरसौली हाली भाई।
अच्छा, हाँ, फसल तो हाले भाई पहले बुटवल।
पहले बुटवल।
चीफ साहब के दरबार जाना जात जब रहले चीफ साहब, तो जब वहाँ बैठत रहने तब से जाना जात रहे।
हाँ शिव साहब। हाँ, बहुत रोज से हम जाना जानी ना।
अच्छा, तब बेटी बेगारी लागत रहे कि नहीं तब?
बहुत बेगारी होत रहा।
अच्छा, आपो कुछ कह गेल बेगारी?
हाँ, सब जिम्मेदारी बेगारी नहीं करी पड़ रहा।
अच्छा,
अब हमरे सुबह रहा जिम्मेदारी, अब सुबह के जिम्मेदारी रह यहीं पर ही बोला मैं तो यहीं पर रहे, सब जिम्मेदारी सब करे।
हाँ, बेटी बेगारी जिम्मेदारी सब। अच्छा,
इतने ही है कि तू जो है कौन
बिहा पूजा।
आपकी
केआई सिंह टूर डाले।
हाँ हाँ, क्या ऐसे तो हाल है हमारे जवान रहे, ऐसे जवान रहे
क्या सिंह की जाने जात? 15 साल में जब वोट भइल तो के रहे?
वो
हाँ, वोटवा जब भई पड़ल 15 साल में, तब कौन पार्टी रहे?
सब कांग्रेस पार्टी रहा।
सब कांग्रेस रहे।
हाँ,
तो के रहे नेता यहाँ उठल चुनाव में?
यहाँ नेता तो सुरजू रहा, सुरजू थारू रहा।
सुरजू थारू रहले, हार गए।
हाँ, अरे कै वर्षा लड़ रहे तब भर रहे।
हाँ, ऊ का कहले मणिजी उठल नहीं यहाँ, मणिराम के मणि कांग्रेस से
नहीं, यहाँ का पास से भइल मालिक
पासे भाई। क्या सिंह कहाँ से उठा लाना है आपके?
हाँ? क्या ऐसे क्या ऐसे क्या ऐसे डॉक्टर यहाँ रहा वो करबला।
हाँ क्या सिंह, हाँ क्या सिंह, हाँ डॉक्टर क्या सिंह, हाँ वन त जितले रहला नहीं, जीतल, हाँ जीतल रहना।
हाँ,
अच्छा
करबला मनु रहा सब बीच बेगाड़ी होती रहे।
अच्छा, पहले डकैती हो रहे, होत रहे बहुत।
ना ना, पहले ना होत रहा, जब क्या सिंह हो गई टूट गल सबके, तब अब जिम्मेदारी सब पार्ट टूट गए ना, तब लगल लूटे फूटे सबके, सब पासे से लगल लूटे फूटे।
अच्छा, तो आपके बेटा बेटी कितना बाटे?
चार ठू बेटी एक ठू
चार ठो बेटी एक ठो। प्रधान जी बेटा कै बड़का बेटा हो कि?
बेटा। हाँ, ना ना, बड़का बेटा ना, बड़का बेटा झोंका लेके माजिल होने का मन।
अच्छा अच्छा, माझिल भइल।
हाँ, चार ठू बाटे।
अच्छा, चार ठो बाटे और तीन चार ठो बाटे, बाटे संघरी बाटे कि अब अगलिया अपन अपन बाटे क्या अलगिया गेले कि बाटे संघरी?
हाँ, चार ठू बाटे प्रधान जी। ना ना, संघरी सब बा ना। ना ना, अलगे अलगे सब हो गए बा, अलगे अलगे। अब कहाँ में रही अलगे अलगे सब कर खा सब बढ़िया से बा।
हाँ हाँ, अच्छा, अपन अपन कर खात। ठीक बा। आप मने अपन तगड़े बाटी।
कौन तगड़ा बाटे, अब बूढ़ा गई अब।
अरे मने बुढ़ा त गइल गइल तब मने रेंग होत होत एहर बार।
ना ना, रेंग ना मिला, बहुत कम रेंग मिला।
अच्छा अच्छा अच्छा, हाँ,
दिन भर यहीं बैठले रहिला, ऐसे दुनिया आवत जात दुनिया के देखी।
अपन टट्टी पाइखाना अपने मने आराम से जाइल।
ना, टट्टी पर आराम से हो जाला, खा पिए सब आराम बा।
हाँ, खा पचाला,
ना ना, सब पर आराम। हाँ,
खाना वाना बढ़िया से पचत।
ना ना, सब खाना बढ़िया पचाला, बैठल सब बढ़िया बा।
अच्छा अच्छा, हमरे सबके काम कामना बा आपके और जिया और ढेर वर्ष तक आप जियल जा, हमरे देख पाई।
नहीं, अब ये कहाँ ढेर बार था, अब तो हम मरे चाहता थे मर गए, ढेर दिन हो गए।
हाँ। कैसन लागता प्रधान जी, अब दोबारा प्रधान जी हो गए नहीं?
अरे मन हो ही गए।
हो गए ना। हाँ, काम बढ़िया करता था, कैसन लागता आपके?
बढ़िया करता काम ना, दुनिया सब बढ़िया बनाता, सब दुनिया माना सब बढ़िया करते रहे।
हाँ बढ़िया। हाँ अच्छा, हाँ दुनिया मानता। हाँ ठीक बा ठीक बा। कई बीघा जगह रहे शुरू में आपके कमाई के? कई बीघा जगह कमाई के अपन जवान अवस्था में?
अब हमारे जमाना से बहुत कम रहा है, अब मानो यह पजन के जमाना हो गया, ढेर हो गए।
शुरू में कई बीघा जमीन रहे आपके?
8 बीघा।
8 बीघा। अब कितना बा?
अब तो हो गए 16 बीघा।
हाँ हाँ, कमाई गई, बढ़ गई। हाँ अच्छा, हाँ जरूर।
परिवार हो गए तो बढ़िया है।
नौकरी करी वाला तो कोनो नहीं बाटे?
सब नौकरिए थो, मेहरारू मर्द सब नौकरिए बात है।
नौकरी सब नौकरी में बाटे।
हाँ,
कौन कौन कैसन कैसन नौकरी करता था?
अरे प्रधान नौकरी
ये प्रधान तो जनता के सेवा में बाटे, ये नौकरी थोरो हो।
वो नौकरी वो सब ऐसे सब मन पढ़ावा था, दुई ठो पतोहन के बाटे पढ़ावा था, बेटा पढ़ावत बाटे सब ये।
अच्छा, स्कूल में पढ़ाता नहीं? ठीक बा।
हाँ, तो ये कोई पढ़ाओ का
हाँ ठीक बा।
अब दुई ठो बेटा प्रधान के बाटे, पतो दुई ठो बाटे, सब पढ़ाई चल जाला।
हाँ
अब हम बुढ़वा बाटे घर रखाइला।
हाँ ठीक बा। उसे बूढ़ पुरान मनई के आशीर्वाद ले खातिर हमारे यहाँ आयल गेल, आपसे भेंट भइल, बहुत खुशी लागल आपके, और स्वास्थ्य बढ़िया होए।
ठीक बा। ना ना, ठीक ना ना, बढ़िया हो चाहिए।
हाँ उहे मना।
भगवान सबके रक्षा पाल के रहे, बढ़िया बढ़िया से रहा, अपन करा खा बढ़िया से रहा, कौनो दुख दुखवास ना हो, इतने बाबा सबके भगवान रक्षा पाल के रहे, कौनो दुख दुखवास ना हो।
हाँ जरूर जरूर, हम सबके। हाँ हाँ जरूर। आप नाच गान कैल जात रहे कि नहीं?
नाच, अरे नाच का
हाँ नाच गान। अरे जब जवान हल गेल है।
अरे ना, हम तो ना नाचे गावे जाते झूठ बात का कर कर जाए, मन नाचत गावत रह जब ना ना, हम नाचत ना ना गावे जाते।
अच्छा हाँ, अच्छा, और सब गात रहना आप नहीं नाच। अच्छा अच्छा, आपके रुचि का बा खाना में?
खाना सब तो बढ़िया बा खाना,
जैसे रोटी भात।
रोटी भात ये खाना जो और का बा खाना।
हाँ, कितना कितना रुचि होला आपके, कितना खाई जाला?
अरे कम खाइला, अब जब काम कर रही ना बस कम बैठे बैठे के ना खा जाए।
अब कम में। हाँ, जैसे मान लेला दूध पिए के पड़े तो कितना पिए सकल जाई?
नहीं ना, एक माना दूध पियल जाला, कितना पिए दूध।
लीटर भर पिए सकल जाई?
नहीं ना, लीटर भर तो कबो ना पी सके, एक माना पिए
नहीं, बस एक माना। हाँ, और कंठी भरल गेल बा, मतलब गोश्त मांस मछली सब छूट गइल।
कंठी पहले हाँ। हाँ, सब साधु सब
हाँ साधु हो गेल तब सब छूट गइल। ठीक बा ठीक। अब खाओ नहीं चाहिए, अब ये साधु भइल गेल, ठीक बा, बढ़िया बढ़िया।
ना ना, बहुत रोज सब बात भाई।
अच्छा, कई वर्ष से कंठी पहिर गेल?
अरे कहा बहुत रोज हो गया।
10-20 वर्ष हो कि?
नहीं, 50 60 70 वर्ष हो गए।
बहुत वर्ष हो गए। आपके बियाह कई वर्ष में भइल? कितना छोट उम्र भइल कि सयान में भइल कि
नहीं, बियाह तो हमारे एकदम छोटे पर भइल रहा।
छोटे पर?
हाँ, तब वो झुक गए, दुई ठो लड़का भइल छूट गए,
हामी कान्छी आमाको जेठी
अच्छा,
तब फिर एक ठो।
आमातिरको
दोबारा ब्याह कैल गेल, दूसरा ब्याह कैल गेल।
हाँ,
हाँ,
पहिला दुईजना
अभी दोबारा भइल तब।
अच्छा, अब दोनों बाटी
हाँ, नहीं बात है।
दिदी, एउटा दाजु र आमा त
उन्हों सब।
हाँ, सब झुक।
पहिल्यै पछि
अच्छा, हाँ, अब तो बेटा बाटे, पतोह बाटिन, नाती पनाती सब बाटे।
हाँ, सब, हाँ, सब।
अच्छा, जब भूडोल भइल 90 साल में, तब आप का कर जात है?
हाँ,
कई वर्ष के रहल गए आप?
अरे बड़ा रहली।
जवाने रहल गए, कौनो चोट पटक त नहीं लागल?
जब मन खूब जवान नहीं रहली, झूठ बात कही।
हाँ, अच्छा।
मन जवान रहली, बोली तनी लड़का है रहली, मन जवान रहली।
तो गांव में कौनो घर और गिरल चोट पटक तो किसी नहीं लागल?
नहीं, तब तो फूस रहे, सब फूसे रहे, कुछ नहीं कहो, बस बस सब फूस।
तब सब फूसे घर रहे, कौनो पक्की घर नहीं रहे। आज तक कौन चोट लागी, कौन गिरे, कौन चोट लागी?
पक्की घर करके तो काठमांडू रहा कि कहीं बिछड़ी जेल रहा।
अच्छा, जेल और कौनो पक्की नहीं रहे।
हाँ, ना कौन सी नहीं, सब पक्का चीज है।
हाँ
टाँटी के घर ऊपर के से जौन बा फूस रहे तो कथी
हाँ।
हाँ, हाँ, सब, हाँ, सब कच्ची घर पर रहे।
गिरी गिरबे नहीं करी वो।
अच्छा,
के अरे अक्षरहरू राम्रै देख्नुहुन्छ, पढ्न सक्नुहुन्छ?
अच्छा पढ्नु भएको छैन उहाँ,
पढ्न पाउनु
एक अक्षर पनि पढ्नु भएको छैन।
भने 100 वर्ष कटिसक्नु भएको छ, कान राम्रै सुन्नुहुन्छ, आँखा राम्रै देख्नुहुन्छ होइन?
आँखा देख्नुहुन्छ, कान सुन्नुहुन्छ, हिँड्नुहुन्छ, बोल्नुहुन्छ।
बोल्नुहुन्छ
अहिले पनि दिमाग लगभग ठिकै छ, त्यति साह्रै चाहिँ ऊ छैन।
ठीक छ।
अलिक कहिलेकाहीँ अलिक प्रेसर अलिकै बढी छ, औषधि खानुहुन्छ, कहिलेकाहीँ चिचिराहट हुन्छ, त्यति मात्रै हो, अरू केही समस्या छैन। आफै टोयलेट गर्नुहुन्छ, आफै खाना खानुहुन्छ, आफै नुहाउनुहुन्छ, आफ्ना आफै कपडा पनि आफै धुनुहुन्छ सक्दो, त्यो सबै गर्नुहुन्छ अहिले पनि।
अब थोरै हजुरले नै पारिवारिक अलिकति ब्याकग्राउन्ड बताइदिनु न सबै तपाईँहरूको।
आफ्नो घरको।
अब हाम्रो पारिवारिक ब्याकग्राउन्ड भनेपछि हाम्रो बाबा उहाँ हुनुहुन्छ, हाम्रो जेठो बा पनि हुनुहुन्थ्यो। अनि जेठो बातिरको अहिले दुईजना छोराहरू हुनुहुन्छ। हाम्रो बाबातिरको हामी चारजना छोरा छौँ। अनि जेठो बा अलि पहिल्यै बित्नुभयो। अनि हामी अहिले हाम्रो बाबा हुनुहुन्छ, आमा हुनुहुन्न, आमा बित्नुभयो 51, 54, 55 सालमा। 55 आमा बित्नुभयो। आमाको क्यान्सर भएको थियो। उहाँलाई चाहिँ नि हामीले अब धेरै प्रयास गऱ्यौँ, बचाउन सकेन, बित्नुभयो। र हाम्रो कान्छी आमा भन्नाले हाम्रो बाबाको अब बाबातिरको जेठी आमातिरको उहाँ त्यति बेलाको दुईजना, एकजना दाजु दुईजना दिदी त्यो सँगै बितेका हुन्। पहिला हैजा आउँथ्यो नि गाउँमा, अनि त्यति बेला सबै बितेका हुन्। पछि कान्छी आमातिरको हामी अझ दाजु पनि एकजना हुनुहुन्थ्यो, उहाँ पनि बित्नुभयो। र त्यसपछि हामी हो, हामी चारजना छौँ, एकजना बहिनी छ, पाँचजना हो। र हामी अहिले चाहिँ नि लगभग लगभग हामी एक ठाउँ नै सबैले बुझ्दैनन्, बाहिर यिनीहरू छुट्या छन् भने बुझ्दैनन्। तर हामी वास्तवमा अहिले हामी बाबाले पनि धेरै मिहिनेत गर्नुभएको र हामी पनि अब पढ्न, मैले धेरै पढ्न सकेन, म जेठो भएँ। अरू भाइहरूले कान्छोसम्म पढे, अनि माइला पनि त्यति पढेको छैन। तर चाहिँ नि हामीले के गर्यौँ भने अब अलि व्यापारहरू पनि हामी गऱ्यौँ, केही बिजनेस पनि गऱ्यौँ। अलि हामी चाहिँ नि आफै आफै हिसाबले पनि अलि अगाडि बढ्यौँ, आर्थिक हिसाबले पनि हामी बलियो भयौँ। र अहिले हाम्रो परिवारमा चारजना दाजुभाइ मध्ये अब हामी सबै छुट्टा छुट्टै छौँ। त्यहाँ दुईजना दाजुभाइको त्यहाँ भाइहरूको दुईजना घर त्यहाँ ऊ त्यहाँ बनाएका छन् बाहिर, मैले त्यहाँ बनाएँ। एकजना भाइ उता त्यो भित्र बनाउनु भएको छ, बनाएको छ। र सबैको छोराछोरी अहिले बिहा लगभग लगभग भइरहेको छ। म जेठो हो, मेरो दुईजना छोरा मात्रै छन्। एकजना जेठो छोरो टिचर हो, कान्छो छोरो इन्जिनियर हो, दुईजना बुहारी आएका छन्, दुईजना बुहारी पनि टिचर हो। त्यही भन्दै हुनुहुन्थ्यो, सबै चाहिँ नोकरीमा छन्। अब हामीलाई त्यो त्यसरी चाहिँ हाम्रो पारिवारिक अवस्था छ। माइलातिरको व्यापारी हो, जग्गाको ठुलो व्यापारी हो त्यो। अब उसले चाहिँ नि उसको तिनजना छोरा हो।
सबैको बिहा गरिसकेका छन्। एकजना जागिर गर्छ उसको पनि, अरू चाहिँ नि एकजना पढ्दैछ, अरू त्यस्तै छन्। एउटा छोरी छ बिहा गर्ने, अब त्यो एउटा बाँकी छ। माइलाको पनि चारजना, दुईजना छोरा दुईजना छोरी हो। दुईजनाको बिहा गरेछ, दुईजना बाँकी छ, पढ्दैछन् तिनीहरू। कान्छोको एउटा छोरो अनि दुईवटा छोरी, एउटा छोरीको मात्रै बिहा गरेछन्, दुईजना पढ्दैछन्। त्यसरी हाम्रो पारिवारिक अवस्था हो। र अहिले चाहिँ नि अब हामी अंशभण्डाको हिसाबले हामी छुट्यौँ, सबै आफ्ना आफ्ना गर्दैछौँ। अरू कुराको सन्दर्भमा हामी एउटैमा बिहा दान सबै गर्दाखेरि हामी एउटैमा गर्छौँ, त्यही भएर सबैले कसैले बुझ्दैन। त्यसरी चाहिँ नि हाम्रो पारिवारिक अवस्था छ।
हजुर, दुधी फेर जनप्रतिनिधि भइसक्नुभयो, अनि बुवा पनि सामाजिक क्षेत्रमा हुनुहुन्थ्यो कि कसरी त्यो गुण छोड्यो तपाईँलाई?
पारिवारिक अवस्थाको सन्दर्भमा त्यसरी हो। बुवा भनेको सामाजिक क्षेत्रको पनि यिनी एकदमै चाहिँ नि सङ्घर्ष गर्ने व्यक्ति हुन् र कृषितिर यिनी चाहिँ कृषितिर पनि बढी मिहिनेत गरेका व्यक्ति हुन्। अब त्यही भएर उहाँले गर्दा हामीले यो पशुपालनतिर प्रोत्साहन गर्न पायौँ। मैले पशुपालन पनि हामीले 55 सालदेखि पालन गऱ्यौँ। अहिले पशुपालन हाम्रो 150 गाई छन् यहाँ र उहाँ गरेर। अनि त्यो पशुपालन र व्यापार बिजनेस पनि हामी गऱ्यौँ। दुधको व्यापार पनि गर्छु मैले, त्यो भाइले जग्गा सग्गाको पनि यताउता व्यापार गरेँ, अनि अरू अरू पनि व्यापार गरेँ। अनि भैरहवामा पनि अहिले ग्यारेजहरू पनि चलिरहेछ हाम्रो। त्यसरी चाहिँ नि हामीले अलि अगाडि बढ्यौँ कारोबारमा पनि। अनि जनप्रतिनिधि हुनको लागि पनि अब मैले पार्टी भनेको म एउटा नोकरी गरिरहेको थिएँ। मैले पनि पहिला नोकरी नपढेर पनि कस्तो थियो भने हाम्रो कारखाना मजदुर थिएँ म। त्यताबाट मेरो चाहिँ नि प्रवेश भएको राजनीतिमा 2036 सालदेखि जनमत सङ्ग्रहदेखि हामीले सुरुवात गऱ्यौँ, त्यहाँबाट सुरुवात भयो। अनि त्यहाँबाट राजनीति मैले अलि बढी चाहिँ नि त्यहाँबाट पार्टीले त्यहाँबाट उठाउने प्रयास गरे र ल्याएर यहाँ गाउँमा चुनाव लडाएँ। चुनाव लडाएपछि अब मैले त्यहाँ जितेँ। जितिसकेपछि त्यहाँ नोकरी छुटेँ। मैले नोकरी भनेको म टेक्निसियन थिएँ, एउटा चाहिँ नि कारखानाको सुपरभाइजर भएर चाहिँ काम गरेको धेरै दिनसम्म। त्यसरी चाहिँ नि हाम्रो जीवन बित्दै आयो। अहिले फेरि गाउँपालिकामा तपाईँ नै हुनुपर्छ भन्ने पार्टीले अलिक बढी नै जोड दिए, फेरि पनि टिकट दिए। अहिले फेरि पनि अब हामी जनताले साथ दिनुभयो, फेरि पनि अहिले जनप्रतिनिधि भएको छु। त्यही भएर त्यसैमा जनताकै सेवामा लागि परेका छौँ। बाबा पनि अब त्यसमा अहिले त्यति साह्रै राजनीति गरेका व्यक्ति त होइनन्, तर यो जनताको सेवामा धेरै इन्ट्रेस्ट राख्ने मान्छे हुन्, इन्ट्रेस्टेड मान्छे हुन्। उहाँको कुरा, उहाँको घुमाइ, उहाँ यति इमान्दार मान्छे मध्येको यो 2, 4, 10 गाउँ जहाँ जहाँ उहाँले चिन्छन् मान्छेले इमान्दार मान्छे भनेर बुझ्छन्। कहीँ केही पऱ्यो भने उनलाई बोलाउन पर्छ बोल्नको लागि, उनले सही बोल्छन्। फेरि उहाँले बोल्नमा नडराउने, जिम्मेदार होस् जो होस् जस्तो होस्, उनले जे सही छ त्यो भन्ने। त्यही भएर यो मान्छेले पनि उहाँलाई पनि विश्वास गर्छन्। उहाँको then पनि छ हामीले पनि जिताउन। यसरी पनि विश्वास बढ्दै जान्छ, त्यसरी विश्वास बन्दै गएको। अनि यस्ता यस्ता कुराले पनि अब म चाहिँ नि अब सफल भएको भन्ने त्यसरी बुझ्न पर्ने हुन्छ। अनि आफ्नो कारण पनि हामीले पनि योभन्दा पहिला राजनीतिमा भन्दा पनि यो गाउँपालिका यो गाविसको अध्यक्ष भएको बेला मैले पनि काम गरेँ, राम्रै काम गरेँ। कसैले यो नराम्रो काम भनेन त्यति बेला। त्यही भएर पनि जनताले सहयोग गरे, गर्दै आएछन् अहिले पनि। र अब अहिले पनि हामी राम्रै भनेर गर्दैछौँ। कति कुराहरू नराम्रो पनि हुन्छ गर्दा गर्दै, त्यसलाई हामीले अब सुधार्दै अब समुदायको सबैको सल्लाह सुझाव लिएर अगाडि बढिरहेछौँ भन्ने कुरा हो। र हामी व्यवसाय पनि यो कृषि नै शुद्ध हाम्रो व्यवसाय हो। हामी पशुपालक कृषक हो। अहिले पनि यो दुधको यहाँ व्यापार गर्छौँ, दुध खरिद बिक्री पनि गर्छौँ। मैले यस्ता चिलिङ बेडहरू राखेका छौँ, चिल गर्छौँ दुध। अनि काठमाडौँ अनि भैरवा बुटवल यो डिडिसीमा पठाउँछौँ, भैरवा पनि बिक्री गर्छौँ दुधहरू। यस्तै यस्तै हामीले अहिले जीवन बिताउँदैछौँ। अनि बच्चाहरू पढ्नका लागि पनि मैले सुरुवातमा यो पशुपालन गरेको हो। जनप्रतिनिधि भएको बेला मैले एउटा मात्रै चाहिँ प्रधान थिएँ, जुन आफै साइकलमा मोटरसाइकलमा दुध बेचे सुरुमा। सबैले भन्थे ह तेरिका तपाईँ नगर्नु सर, हामीले लाज लागेछ भन्ने साथीहरू भन्थे। मैले 55मा त प्रधान चाहिँ थिएँ, गाई पालेँ। त्यति बेला मलाई चिन्ता भयो, मेरो छोराछोरी कसरी पढ्छन्, साना साना थिए सबै।
त्यही भएर मैले अब त्यो गाई पालेँ। गाई पाल्दाखेरिमा यो दुध बेच्न मैले बुटोल लैजान्थेँ। अनि बुटोल भैरवा सबै ठाउँमा मोटरसाइकलमा दुध बेचेको पहिलो व्यक्ति म। अहिले धेरैले दुध यो डिक्की बाँधेर बेच्दैछन्। डिक्की मैले बनाएको, म टेक्निसियन मान्छे, आफै बनाएको थिएँ, आफै बनाएँ आइडिया लगाएर सुरुवात गरेपछि अब देखेपछि सबैले त्यसरी गरे। अनि त्यति बेला पनि यो दुधवाला प्रधान भन्थे, अलिक क्रिटिसाइज गर्थे। हत तेरिका बिहान आएको बेला मैले गोबर फाल्थेँ, अहिले पनि फाल्छु, फाल्न त अहिले फुर्सद अलिकता अलिक कम भयो। यो गाउँपालिका भनेपछि धेरै एरिया भयो, न त अहिले पनि मैले गोबर फाल्छु। अनि हत तेरिका प्रधान यार लाज लाग्छ हामीलाई भन्थे प्रधान, अनि योभन्दा पहिलाको मसँग बस्नेले। अनि दुध तपाईँहरूले बेच्नुहुन्छ यार, यो यसरी के गर्नुहुन्छ भनेर भन्थे। अनि त्यसपछि जब 59मा सबैको प्रधानै गइसक्यो, त्यो सबैले रोडमा आए। मेरो त फर्स्ट आइसक्यो बिजनेस, म त फेरि त्यसैमा बिजी भइदिएँ। बिजी भएँ, पैसा पनि कमाउन लाएँ, अलि मेरो कारोबार पनि अगाडि बढ्यो। अनि त्यसपछि सबैले देख्दाखेरि ओहो तपाईँ जो गर्नुभयो, तपाईँले बुद्धि अपनाउनु भयो भन्ने, वास्तवमा मिहिनेत गर्न पर्थ्यो, हामीले पनि गरेन त्यति बेला, त्यसरी गर्न पर्थ्यो भन्ने कुरा। त्यो हिसाबले मैले अगाडि बढ्दै गएँ। त्यही भएर सेवा पनि गर्न पाएँ, छोराछोरी पनि पढाउन, छोराहरू पढाउन सकेँ। र अहिले चाहिँ नि म स्वतन्त्र पनि छु। अहिले छोराहरू हेर्दैछन् सबै कुराहरू, म फ्री छु, राजनीतिमै राजनीति दिन लागेको छु। अरू मलाई अन्यथा त्यस्तै केही टेन्सन छैन। बिजनेस व्यापार पनि छोराहरू हेरिरहेछन्। अब एउटा इन्जिनियर छ, त्यो पनि अब आफ्नो हिसाबले काम गर्दैछन्। टिचर भनेको अब छोरो टिचर हो, बुहारीहरू पनि टिचरै भइदियो, तिनीहरू पनि टिचर हो। अब घरमा खाना पकाउने एउटा बहुत समस्या छ। तर खाना पकाउने भनेको समस्या अब मेरो श्रीमती हुन्, उनी पनि अलि अब उमेरले त्यसै हुँदै गएछन्, उनले कहिलेकाहीँ अब रिसाउँछिन्। रिसाउने भनेको त अब किन रिसाउनु पर्यो, अब सबैले आफ्नै स्वतन्त्रता भएपछि राम्रो हुन्छ भन्ने हिसाबले बाबा हुनुहुन्छ। अब उहाँको सेवामा पनि अब हाम्रो श्रीमती अब एक्लै हुनुहुन्छ, उहाँको सेवामा उहाँले पनि लाग्नुहुन्छ। हामी पनि हेर्दैछौँ, अब सँगै छौँ। यस्तै चाहिँ नि दिनचर्या बित्दै गएको छ। यही नै जिन्दगी हाम्रो राम्रो लागिरहेछ, खुसी छौँ। जे होस् सबैतिर हाम्रो अब परिपूर्ण पनि छ, अब नपुग केही पनि छैन अहिले हामीले महसुस गर्दा। अब म त ठिक छ, यो छ अहिले गाडी घोडा हाम्रो पहिले पनि हाम्रो गाडी घोडा आफ्नै पनि छ। भाइहरूले पनि अब फर्चुन गाडीमा चढ्छन्, 1 करोड 20-25 लाखको गाडीमा चढिरहेछन्। मैले बरु अब स्कर्पियो मेरो पनि छ अर्को, अब त्यसैमा आफ्नो मैले चढिरहेको थिएँ। त्यस्तै सबैको आफ्नो दिनचर्या राम्रो बित्यो, राम्रो भएको छ। त्यो पनि बाबाको आशीर्वाद हो। अब उहाँ अहिले हाम्रो गाउँपालिकाको वरिष्ठ हुनुहुन्छ उमेरमा।
ठ्याक्कै ठ्याक्कै कति वर्षको हुनुभयो?
अब उहाँ 100 नै पुग्दै हुनुहुन्छ अहिले, 100 पुग्दै हो। हाम्रो अन्दाजले त्यही हो है। किनभने हामीले पनि ठ्याक्क त बाबाको उमेर त कसरी भन्न सक्छौँ, तर अनुमान के, किन मेरो उमेर 56 बित्यो, मेरो जेठी आमा को तर्फको उनीहरू 3जना बिते, त्यस सबै जोड्दाखेरि मभन्दा जेठो दाजु हुनुहुन्थ्यो, उहाँ बिते, मभन्दा जेठो दिदी थिए, ती बिते भन्दाखेरि यी सारा जोड्दाखेरिमा त्यसरी चाहिँ नि आएर अब नागरिकतामा त जे छ, नागरिकतामा त अलिक बढी छ, तर त्यस 100 मलाई हाराहारीमा हो भन्ने जस्तो लाग्छ। 100 नै पुग्यो अहिले 100 वर्ष चल्दैछ, यो रनिङ हो। त्यही हो। अब उहाँहरूले त्यो 90को, अब हामीलाई त भूकम्प थाहा छैन, तर उहाँले भन्नुहुन्छ हामी 90को भूकम्पमा मैले जान्न लायक थिएँ। अब त्यति बेला त जान्न लायक थिएँ, यसरी पनि के खेतमा थिएँ, यसरी हल्लायो अनि खेतको पानी यसो चला हल्न लाग्यो, त्यसरी नै थाहा हो। घरहरू भत्किने त भत्किने घरै थिएन, त्यस्ता त्यस्ता टाँटीको घर थियो, के भत्किने त त्यति बेला बरु त्यो बजारमा उता सहरमा भत्क्यो, त्यही नै हो। त्यस्तै अन्दाज गर्दाखेरिमा उहाँको उमेर त्यही नै हो भन्ने हामीले महसुस गर्दैछौँ।
नमस्कार, म हरिबम साचारे। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।